जान्नु इच्छा लाग्छ। मेरो पुरा नाम चाहिँ जीटी लेप्चा हो अनि मेरो पैतृक ठाउँ, मेरो जन्मथलो चाहिँ कालिम्पोङ हो अनि मेरो आत्मिक जन्म पनि कालिम्पोङ एलसदाईबाट भएको हो। र म चाहिँ नोकरीको कारणले गर्दा चाहिँ सिक्किममा छु अनि सिक्किमको पनि म नाम्ची जिल्लाबाट, नाम्ची भन्ने ठाउँबाट आएको हुँ। अनि मेरो नाम मैले बताएँ, मैले ठेगाना बताएँ तपाईँलाई। अनि म त्यहाँनिर सरकारी जागिरमा गएको हुँ र नोकरी गरेर गरेर मेरो रिटायर्ड भयो। अहिले रिटायर भएर 5-6 वर्ष भएको छ र यसरी सुन्नुहुँदैछ। र म त्यो ठाउँबाट आएको हुँ। अनि म जुन ठाउँमा सानो सङ्गति गर्छौँ, हामी सङ्गति गर्ने गर्छौँ, त्यो ठाउँको सेवाघरको नाम चाहिँ नयाँ यरुसलेम अर्थात् न्यू जेरुसलेम भनेर भनिन्छ। अनि त्यो न्यू जेरुसलेमबाट तपाईँहरूलाई सबैलाई जय मसीह लिएर आएको छु मैले है। र हामी प्रभुका जनहरू चाहिँ उहाँको रगतले किनिएका लोकहरू चाहिँ जहाँ पनि रहन्छौँ, हामी चाहिँ एउटा फ्यामिलीको मान्छे हौँ, हामी चाहिँ एउटा परिवारभित्रको मान्छे हौँ। र त्यो परिवारलाई चाहिँ परमेश्वरले उहाँको रगतको द्वारा हामीलाई एउटा ठाउँमा बसाल्नुहुन्छ अनि एउटा विश्वव्यापी मण्डलीको नक्सा तयार हुन्छ। र म तपाईँहरूको बिचमा आउन पाएँ। आजको 2-3 साल अगाडि पनि म यहाँ आएको थिएँ। त्यति बेला मेरो छोरी यहाँ पढ्दै थिए अनि त्यति बेला म यहाँ आएको थिएँ। अनि त्यो समय चाहिँ पर एलसदाईमा हामीले सङ्गति गर्थ्यौँ। तपाईँहरूको यहाँको नयाँ यो सेवाघरको नाम के बेरसेवा हो नि? र बेरसेवा एलसदाईमा पनि योपालि आउने सौभाग्य प्रभुले दिनुभयो। यो सालको 2024को नयाँ सालको प्रवेश मैले यहाँ तपाईँहरूसँग बिताउन पाएँ है। र केही कुराहरू तपाईँलाई भन्नु छ। र प्रभुले यहाँ अस्ति हामीलाई अलिकति मेरो मिसेसको अलिकति हेल्थ त्यति राम्रो थिएन र उनको उपचारको लागि फेरि छोरी पनि यहाँ रहेको खण्डमा अहिले छुट्टी, स्कुलको छुट्टी भएको खण्डमा हामी यहाँ 1-2 दिनको लागि या 1-2 हप्ताको लागि हामी आएका छौँ। र मैले अस्ति प्रार्थना गरेको थिएँ, मैले भनिरहेको थिएँ, मेरो छोरीले मलाई बताएकी थिए यहाँ एउटा सानो बगाल छ, त्यो बगालको बिचमा म चाहिँ जाने गर्छु भनेर। अनि मलाई चाहिँ त्यो बगाल हेर्ने इच्छा थियो र यहाँ आउनको लागि चाहिँ मैले अघिबाटै प्रार्थनाहरू गरिरहेको थिएँ। र हिजो प्रभुको सेवकले मलाई आजको सेवा गरिदिनु भनेर उहाँले मलाई अनुरोध जनायो। म यहाँ तपाईँको बिचमा परिवारसहित हामी आएका छौँ र अब थोरै बेर हामी प्रभुको वचनहरू हेर्ने गर्छौँ। अब यहाँ हामीलाई एकदम तपाईँहरूको बिचमा आएर सेवा गर्दा एकदम टाइमको लिमिटेसनमा हामीले सेवा गर्नुपर्ने हुँदा रहेछ, अथवा हतार हतार गर्नुपर्ने हुन्छ र कति कुरा ठिक्क प्रकारले भनेर जाने कुराहरू भन्न नै पाइँदैन रहेछ। अब हामी चाहिँ वहाँनिर आइतबार ढुक्क दिनैभरि सेवा गर्नुपर्ने हुनाले गर्दा फेरि हाम्रो सेवा दिनको 11 बजी सुरु हुन्छ, हामी 2-3 बजीसम्म सेवाहरू गर्छौँ ढुक्कसँग, किनभने त्यहाँ आफ्नो सेवा गर्छ, आफ्नो सबै कुराहरू हुनाले गर्दाखेरि हामीलाई केही कुराले रोक्दैन। यहाँ चाहिँ तपाईँहरूको समयले पनि गर्यो, फेरि यहाँ अरू अरू सेवाहरूको कारणले गर्दाखेरि पनि यो हामीले यसरी टाइमलाई कभरेज गर्न सक्दैनौँ है। छोटो समयमा के कुराहरू भन्नुपर्ने हुन्छ र प्रभुले के भन्नु लाउनुहुन्छ त्यसको लागि प्रभुले नै सहायता गरेको हुनुपर्छ। हामी सहायताको लागि प्रभुसित प्रार्थना गर्नेछौँ। हामीका दयालु कृपालु सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई आन्तरिक हृदयबाट धन्यवाद टक्राउँछौँ। बेरसेबामा भएको सानो बगालको साथमा क्षुद्र परिवारलाई पनि प्रभु जोड्नु भएको छ, तपाईँलाई धन्यवाद मान्छौँ। हामी प्रभुका लोकहरू तथा रगतको साइनोभित्र पर्छौँ, विभिन्न ठाउँमा काम कुरो गर्दा जानुपर्छ, विभिन्न ठाउँमा हामी पुग्नुपर्छ। हामी सबै यो देशको, यो बेङ्गलोरको सबै बासिन्दा होइनौँ। हाम्रो आफ्नो घर छ, हाम्रो आफ्नो आफ्नो समाज छ, हाम्रो आफ्नो आफ्नो शाखा सन्तानहरू छ। त्यो ठाउँलाई छोडेर यहाँ नोकरीको कारणले गर्दा, सानोतिनो व्यवसायको कारणले गर्दा आफ्नो सन्तान, आफ्नो शाखा सन्तान, आफ्नो रगतको साइनो सबैलाई छोडेर तपाईँको लोकहरू यहाँ आएका छन्। अनि यस प्रकारले एलसेदाईमा पनि सङ्गति भइरहेको छ। यो सानो बगाललाई केही समय अगाडि प्रभु तपाईँले यस ठाउँमा छुट्याएर अथवा भनौँ तपाईँले टाढोको कारणले, समस्याको कारणले गर्दा यो ठाउँ तपाईँले उपलब्ध गराइदिनु भयो, जसको लागि तपाईँलाई धन्यवाद मान्छु। यहाँका सेवकहरू जसले यो सेवालाई अगाडि सञ्चालन गरिरहनु भएको छ, यसलाई नेतृत्व दिइरहनु भएको छ, यो सानो बगालको ख्याल यहाँले गरिरहनु भएको छ, हामी यहाँको लागि पनि तपाईँलाई धन्यवाद दिन्छौँ। अनि तपाईँको रगतले किन्नुभएका थोरै लोकहरू जो यहाँ छन्, यो एउटा प्रभु लुका 12:32 सानो बगाल छ। यो बगालको ख्याल आजको दिनसम्म हजुरले गरिराखिदिनु भएको छ। हामी सबै कुराको लागि तपाईँलाई आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ। प्रभु, हामी यहाँ आएका छौँ, अब हामी जान्दैनौँ यहाँको परिस्थिति, जान्दैनौँ यहाँको समस्या, जान्दैनौँ यहाँको मनमा उब्जेका कुराहरू के के छन्, के के कुरा खेलाएर यहाँहरूकोमा छन्, के के प्रश्नहरू यहाँले बोकेर आएका छन्, यहाँभित्र के के कुराको तृष्णाहरू छ, त्यो त प्रभु तपाईँले जान्नुहुन्छ, हामी हरेकलाई जान्नुहुन्छ। यसर्थ प्यारो प्रभु, आज यो सालको यो पहिलो महिनाको पहिलो सप्ताहमा हामीले उपासनाको सेवकाईको लागि हामी यहाँ जुट्ने मौका हामीलाई दिनुभयो, यसको लागि हामी अत्यन्तै धन्यवादी बन्दछौँ। र यस सानो बगालभित्र जति परिवारका लोकहरू थिए यहाँहरू हामी माझमा जोडिनुभयो, धन्यवाद मान्छु यहाँ सबलाई। हामी सबलाई पनि अघिबाटै तपाईँले स्वीकारिसक्नु भएको लागि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र यस ठाउँमा अरू कोही पनि तपाईँको लोकहरू यदि छन्, आइरहेका छन् भने यहाँलाई हामी माझमा त्यसले ल्याउने काम गर्नुहोस् भनेर हामी प्रार्थना र बिन्ती हामी गर्दछौँ। प्रभुजी, आजको सेविकालाई हजुरले आशिषमय बनाउनुहोस्, हजुर आउनुहोस्, हामीलाई आशिषले भर्नुहोस्, किनकि आशिषको मुहान त तपाईँसँग मात्र छ प्रभुजी। यसर्थ यस अयोग्य बालक चाहिँ अब यहाँ उभिन आँटेको छु, यो ठाउँमा म उभिँदैछु। हजुरले तपाईँले मलाई सहायता गर्नु भएन भने, तपाईँले मलाई बोल्न लाउनु भएन भने, तपाईँले यहाँ आज आफ्नो मन्तव्य प्रकट गर्नु भएन भने त म त केही पनि छुइनँ प्रभु, म त खाली र रित्तो व्यक्ति मात्र हुँ, एउटा अयोग्य व्यक्ति मात्र, भुलै भुलले भरिएको मानिस मात्र हुँ। मेरा सबै प्रकारका कमजोरताहरू, दुर्बलताहरू, अयोग्यताहरू, मलिनताहरू सारा थोकलाई नै म मानिलिन्छु प्रभु। र हजुरको बहुमूल्य रगतले मलाई नयाँ प्रकारले धुनुहोस्, क्रुसको पछाडि मलाई लुकाउने काम गर्नुहोस्, तपाईँको लहुको प्रभु आज छारी मुनि मलाई राख्ने काम गर्नुहोस्, तपाईँको आत्माको द्वारा अभिषेक गरिकन तपाईँको जीवित वचन प्रचार प्रसार गर्नको लागि सहायता गर्ने काम गर्नुहोस् भनेर हामी प्रार्थना र बिन्ती गर्दछौँ प्रभुजी। हजुरको आत्माले मलाई अभिषेक गर्नुहोस् अनि प्रभु हजुरले मलाई दिएको समयअनुसारको सेवाहरू ठिक समयमा सक्नका लागि सहायता गर्ने काम गर्नुहोस्। क्षुद्रबाट केही प्रकारको भुल गल्तीहरू हुन नगएको होस् भनिकन तपाईँदेखि नै अघिबाटै सहायता माग्दै आफैलाई तपाईँको हातमा समर्पण गर्दै सानो बिन्ती विनयलाई प्रभु येशू ख्रीष्टको महिमित नाममा यो प्रार्थना चढाउँछौँ। स्वर्गीय पिताले सुनि ग्रहण गर्नुहोस्। आउनुहोस् मसँग हामी एउटा पद हामी पढ्नेछौँ। हजुर, धन्यवाद। त हामी आउनुहोस् मसँग नेहेमियाको पुस्तकबाट हामी एउटा खण्डबाट सानो कुराहरू हेर्नेछौँ। नेहेमियाको पुस्तकबाट हामी सानो खण्ड हामी हेर्नेछौँ। आउनुहोस् मसँग दया गरिकन नेहेमिया 9 अध्याय, नेहेमिया 9 अध्यायको तपाईँले हेर्न सक्नुहुन्छ। हामी पढ्नेछौँ नेहेमिया 9 अध्यायको 5 र 6 पद मात्रै हामी पढ्नेछौँ। 5 र 6 पद हामी नेहेमियाको पुस्तक 9 अध्यायको 5 र 6 पद हामी पढ्नेछौँ। ल मसँग पढ्न सुरु गरौँ है त। तब यी लेवीहरू येशू, कदमीएल, बानी, हसब्न्याह, सेरेब्याह, होदिया, सबन्याह र पतियाले भने, खडा हौ, परमप्रभु आफ्ना परमेश्वरलाई सदा सर्वदा धन्यको भन र तिनीहरूले तपाईँको महिमित नामलाई धन्यको भनुन्, जो सारा धन्यवाद र प्रशंसाभन्दा उच्च छ।
तब यी लेवीहरू योआस, सेरेब्याह, होदियाह, सबन्याह, पतियाह नामक लेवीहरूका खडे होऊ, परमेश्वर परमप्रभु सदापितालाई धन्य कहू र महिमायुक्त नाम धन्य भनुन्, जो सब धन्यवाद र स्तुतिसे भरिएको छ।
तपाईँ मात्र परमप्रभु हुनुहुन्छ।
तपाईँले नै आकाश, सर्वोच्च आकाश, त्यसको सबै गण। मैले ठिकै भने नेहेमिया 9:5 र 6 होइन? म 6 पद हामी सबैले पढौँ न जोडले, अलिक आवाज कम्ती आयो तपाईँहरूकोबाट। नेहेमियाको पुस्तक हामीले पढिरहेको 9 अध्यायको 6 पद पढ्दैछौँ। अब अलिक उच्च स्वरले पढौँ है त ल। तपाईँ मात्र परमप्रभु हुनुहुन्छ, तपाईँले नै आकाश, सर्वोच्च आकाश, त्यसको सबै गण, पृथ्वी र त्यसमाथि भएका सबै थोकहरू, समुद्रहरू र तिनमा भएका सबै थोकहरू बनाउनु भएको हो। अनि तपाईँले नै सबैलाई जोगाएर राख्नुहुन्छ अनि स्वर्गको सेनाले तपाईँलाई दण्डवत गर्दछ। त प्रभुले यस वचन पढाइ हिस्सामा हामीलाई सहायता गरेका हुन्। हामी आज उपासनाको सेवामा आएका छौँ। 2024 को आज पहिलो उपासनाको सेवा हो। अनि प्रभुले तपाईँलाई मलाई यहाँ भेला गर्नुभएको छ। यो सौभाग्य रह्यो। हामीले यो एक साल 2023 बिताएर 2024 आउँदाखेरि चाहिँ हामीले एक्सटेन्सन पाएका छौँ। यो एक वर्ष हाम्रो आयुको बढेर आएको छ। अनि तपाईँ र मलाई परमेश्वरले अस्ति यहाँ पनि सजिएको प्रतिज्ञाहरू देख्दैछु, आज पनि कतिले टिप्नुहुन्छ होला सायद। अघि हामीलाई परमेश्वरले बहुमूल्य प्रतिज्ञाहरू दिनुभएको छ। अनि ती प्रतिज्ञाहरूले हामीलाई बोकेर हिँडाउनुहुन्छ। अनि त्यो प्रतिज्ञाहरू चाहिँ तपाईँ र मेरो लागि चाहिँ एकदम के छ, त्यो चाहिँ हाम्रो एकदम हामीलाई सदैव साथ दिइरहने, ढाडस दिइरहने, त्यसले हामीलाई बोकिरहने त्यो प्रतिज्ञाहरू हो। यस कारण यो प्रतिज्ञाहरूलाई चाहिँ तपाईँ र मैले के गर्नुपर्छ, खुबै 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 याद गर्नुपर्ने हुन्छ। अब आज चाहिँ तपाईँहरूलाई म वचन सुनाउनुभन्दा केही कुरा मेरो आफ्नो जीवनको कुराहरू बताउन चाहन्छु। किनभने को मान्छे आउँछ, कसरी आउँछ, कस्तो खालको हो, कहिले प्रभु पाएको, त्यो राम्रो थाहा हुँदैन। यस कारण म चाहिँ आजकल भोलि के गर्छु भने जहाँ पनि जाँदाखेरि वचन त हर वर्ष वर्षैभरि आइरहेको हुन्छ, तर त्यो वचन दिने मान्छे जो आएको हुन्छ ऊ चाहिँ कस्तो खालको मान्छे हो है, अब त्यो कुरा पनि अलिकति बुझ्नु जरुरी हामीलाई पर्छ। म चाहिँ मैले अघि भने मेरो पैतृक जन्मथलो कालिम्पोङ हो। अनि मलाई परमेश्वरले म चाहिँ एउटा बुद्धिस्ट फ्यामिलीबाट आएको मान्छे हो, एउटा बुद्धिस्ट ब्याकग्राउन्डबाट मलाई प्रभुले बचाएर लानुभएको हो। अनि म चाहिँ फेरि अर्को कुरा गर्दाखेरि बुद्धिस्ट फ्यामिली भन्दाखेरि कस्तो भन्दाखेरि चाहिँ मेरो आपा, मेरो बाउ चाहिँ अब लेप्चाको लामा फ्यामिलीबाट बिलङ गर्छ। अनि मेरो आपा चाहिँ एउटा हाम्रो राई जातिहरूको निम्ति बिजुवा हुन्छ, अनि सुब्बा जातिको लागि फेदाङ्बा भनिन्छ, अनि लेप्चाहरूको चाहिँ बुङथिङ भन्छ। मेरो आपा चाहिँ बुङथिङ भएको खण्डमा म चाहिँ एउटा बुङथिङको छोरो पनि हो है। अनि हाम्रो कुलमा चाहिँ, हाम्रो फ्यामिलीमा चाहिँ मेरो 3जना दिदीहरू अनि 2जना दाजुभाइ। मेरो एकजना दाजु हुनुहुन्थ्यो जसलाई 2010मा प्रभुले प्रभु घरमा लानुभयो। अब म मात्रै रहेँ, दिदीहरू 3जना हुनुहुन्छ अनि म रहेको छु। अनि मेरो जन्मको बारेमा मैले बताएँ र अहिले म 64 वर्षको उमेरमा जाँदैछु। सायद म तपाईँ सबै मभन्दा जुनियर नै यहाँनिर देख्छु ओके, र सबैभन्दा पाएको व्यक्तिको रूपमा म आफैलाई पाएको रहेछु आज यहाँ चाहिँ। र आजको 51 वर्ष अगाडि, आजको 51 वर्ष अगाडि सायद तपाईँहरूको कति उमेर पुगेको पनि छैन होला है। त्यो समयमा प्रभुले मलाई प्रभुमा चुन्ने काम गर्नुभयो। मैले त्यति बेला उद्धार र मुक्ति पाएँ। आज 1972 सालको नोभेम्बर 8 तारिकको दिन मेरो मुक्तिको दिन हो, मेरो नयाँ जन्मको दिन हो त्यो दिन। र म त्यति बेला मेरो उमेर 12 वर्षको मात्र थियो, 12-13 वर्षको उमेरको थिएँ म। अनि मेरो बडाबाउ चाहिँ गुम्पाको लामा हुनुहुन्थ्यो। त्यो गुम्पालाई मानी गुम्पा भन्छ। अहिले तपाईँहरू कालिम्पोङको कोही हुनुहुन्छ भने तपाईँलाई थाहा छ, त्यो मानी गुम्पा भन्ने चाहिँ 12 माइलदेखि अलिकति मुनि पर्छ। त्यो गुम्पाको हेड लामा चाहिँ मेरो बडाबाउ, साइनोले बडाबाउ पर्छ। अनि यसरी हामी सालमा दुईचोटि तिनचोटि गुम्पामा जाने गर्थ्यौँ। त्यहाँ गुम्पामा ठुल्ठुलो मूर्तिहरू सजाएर राखेको हुन्छ अनि त्यो मूर्तिहरू पुज्नेमा म पनि परेँ। अनि म बाल्यकालमा मेरो आपाले मलाई त्यहाँ लैजाँदाखेरि मैले 108पल्ट ठुल्ठुलो बुद्धको मूर्तिहरूलाई ढोग्ने गर्थेँ। केही बुझेको थिइनँ, केवल म एउटा आइडल वर्सिपर थिएँ, एउटा म मूर्ति पूजक थिएँ। र म केही बुझेको थिइनँ, केही जानेको थिइनँ। बाल्यकालमा त्यहाँ लगिन्थ्यो अनि यसरी हामी मूर्ति पूजाको फ्यामिलीबाट बिलङ गर्छौँ। र आज चाहिँ म एकदम यो कुराको लागि प्रभुलाई म धन्यवाद दिन्छु। एउटा पद मलाई पढ्नु मन लाग्यो यो मेरो कुराहरू भन्दै गर्दाखेरि। आउनुहोस् त थेसलोनिकीको पुस्तकमा एक अध्यायमा, थेसलोनिकीको पुस्तक एक अध्यायमा आउनुहोस् त जाइकन, पहिलो थेसलोनिकी है, पहिलो थेसलोनिकी एक अध्यायको हामी पढ्ने रहेछौँ 9 पद। पहिलो थेसलोनिकी 1 अध्यायको 9 पद चाहिँ पढिदिनु होला।
किनकि हामी तिमीहरू कहाँ कस्तो प्रकारले प्रवेश गर्यौँ अनि जीवित र सत्य परमेश्वरको सेवा गर्नका निम्ति
किनकि हामी तिमीहरू कहाँ कस्तो प्रकारले प्रवेश गर्यौ त? जीवित र सत्य परमेश्वरको सेवा गर्नका निम्ति
र स्वर्गबाट आउनुहुने उहाँको पुत्रको बाटो हेर्नका निम्ति
स्वर्गबाट आउनुहुने उहाँको पुत्रको बाटो हेर्नका निम्ति
कसरी तिमीहरू मूर्तिहरूबाट परमेश्वरतर्फ फर्क्यौ।
कसरी तिमीहरू मूर्तिहरूबाट परमेश्वरतर्फ फर्क्यौ। यति मात्रै, कसरी तिमीहरू मूर्तिहरूबाट परमेश्वरतिर फर्क्यौ भन्ने सन्दर्भमा म आफैलाई जोड्न चाहेको त्यहाँ है। म पनि एउटा आइडल वर्सिपर हो, म पनि एउटा मूर्ति पूजक फ्यामिलीबाट आएको। अनि यस्तो प्रकारले आउँदाखेरि प्रभुले मलाई म आज धन्यको भन्छु, आज चाहिँ म जीवित परमेश्वर कहाँ फर्केर आउन पाएँ अनि उहाँको वर्सिपरको बिचमा म पनि गनिन पाएँ, भेलिन पाएँ। र यसरी म मेरो यो लगाउसँग के सम्बन्ध जोड्छ भने यो चाहिँ अब यो वर्सिपरहरू चाहिँ अब अघि हामीले एउटा स्तुति भाइले गाउनु हुँदै थियो, त्यहाँ साँचो उपासनाको कुरा गरिरहेको थियो, साँचो उपासकहरूको कुरा गरिरहेको थियो। यो साँचो उपासकको बिचमा म पनि आफैलाई सामेल गर्न पाएँ। तपाईँ यहाँ हामीसँग सम्मिलित हुनुहुन्छ है। तपाईँ जस कसैले पनि मुक्ति पाउनुभएको छ, तपाईँहरू चाहिँ यो वर्सिपरहरूको बिचमा तपाईँ सामेल हुनुभएको छ। अनि यो वर्सिपरहरू को को छन् भन्दाखेरि चाहिँ बडे बडे स्वर्गदूतहरू, माइकल स्वर्गदूतहरू, ग्याब्रियल स्वर्गदूतहरू, अनेकन स्वर्गदूतहरूसँग, सराफिमहरूसँग तपाईँ मेरो के छ, बराबरीको दाँज आएको छ। अब उहाँ स्वर्गमा परमेश्वरको महिमा गरिरहेको छ, हामी चाहिँ के गरिरहेका छौँ, पृथ्वीमा सानो बेर्सेबाको सानो बगाली गरिरहेका छौँ है। अनि यो परमेश्वर चाहिँ त्यहाँ पनि हुनुहुन्छ, अनि यो परमेश्वर चाहिँ हामीहरूको बिचमा पनि हुनुहुन्छ। अनि यो परमेश्वरले चाहिँ तपाईँ र मेरोबाट उपासना लिइरहनु भएको छ, उपासनाको चाहना गर्नुभएको छ। अनि यो परमेश्वरले चाहिँ के गर्न चाहनुभएको छ भने नि, तपाईँलाई मलाई यो याद गराउन चाहनुभएको छ। अनि तपाईँहरू कतिजना यहाँ हुनुहुन्छ, म जस्तै तपाईँहरू पनि यो आइडल वर्सिपरमा तपाईँ पनि हुनुहुन्छ, या त तपाईँ मूर्ति पूजक फ्यामिलीबाट प्रभुमा फर्केर आउनुभएको छ। तर तपाईँ र म चाहिँ धन्यको भन्नुपर्छ। अहिले हामीले थेसलोनिकी एक अध्यायको 9 पद पढ्दाखेरि चाहिँ तपाईँ र म चाहिँ जीवित परमेश्वरतर्फ फर्किआएका छौँ मूर्तिहरूबाट है। र यो चाहिँ साह्रै अचम्मको कुरा हो, साह्रै खुसीको कुरा हो। अनि मेरो पनि अब मेरो छोरी त यहाँ छन्, तपाईँहरूको बिचमा सङ्गति गर्नुहुन्छ, यिनलाई चाहिँ अब थाहा छैन मेरो पुर्ख्यौली घरको कुराहरू थाहा छैन। अनि म चाहिँ अब त्यो घरको परिवारबाट म आएँ है। म चाहिँ अब बुद्धिस्टको के हो, हिन्दूको के हो, सबै कुरा मलाई थाहा छ। अनि म सानो छँदाखेरि थुप्रो भगवान्को बारेमा मैले सुनेको, थुप्रै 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 ईश्वरको बारेमा मैले सुनेको, रामको बारेमा, कृष्णको बारेमा, हनुमानको बारेमा, पार्वतीको बारेमा, अनि के अरे दुर्गाको बारेमा मैले, अनि अरू अरू कुराहरूको बारेमा मैले सुनेकोले गर्दाखेरि त्यो सबै भगवान्हरू, कहलिएका भगवान्हरू है, सबै किसिमका देवी देवताहरू, त्यसलाई चाहिँ मैले मेरो हृदयमा एकदम स्थान दिएर सिँगारेर राखेको थिएँ। अनि मेरो एकदम कोठाको छेउमा मैले फोटोहरू राखेको थिएँ, सबै भगवान्हरूको फोटो हो कि मैले त्यहाँनिर सङ्ग्रह राखेँ। र ती भगवान्हरू त्यहाँ फोटोमा सिँगारेका थिए भने ती भगवान्हरू मेरो हृदयभित्र पनि थियो। अनि मेरो हृदयभित्र एउटा व्यक्तिको चाहिँ कमी थियो, त्यो चाहिँ मैले प्रभु येशू मसीहलाई चाहिँ कहिले पनि मैले स्वीकार गरिनँ। उहाँलाई चाहिँ मैले जहिले पनि इन्कार मात्रै गरिरहेँ। उहाँलाई चाहिँ मैले के सुनेको थिएँ बाल्यकालमा कि प्रभु येशू मसीह चाहिँ अङ्ग्रेजहरूको देवता हो, अनि प्रभु येशू मसीह चाहिँ अङ्ग्रेजहरूको गुरु हो, अनि प्रभु येशू मसीहलाई विश्वास, प्रभु येशू मसीह चाहिँ एकदम प्रभु येशू मसीहलाई विश्वास गर्यो भने चाहिँ सबै सराबरी हुन्छन्, सबै धर्मका सबै जातका मान्छे एक समान हुन्छन्, अनि सबैभन्दा सानो धर्म हो, सबैभन्दा यो चाहिँ पानीका मुनिको धर्म हो भनेर मेरो बाल्य अवस्थामा त्यो ज्ञान चाहिँ मेरो संसारको साथीभाइ, मेरो आमा बाउ, मेरो छरछिमेकीले त्यो कुरा चाहिँ मेरो यहाँ हालिदिएको थियो। र त्यो हालेको खण्डमा चाहिँ म जहिले पनि मेरो हृदयबाट चाहिँ परमेश्वरलाई, प्रभु येशू मसीहलाई चाहिँ मैले तिरस्कार र घृणा गर्थेँ। उहाँलाई चाहिँ मेरो हृदयभित्रमा ठाउँ थिएन। सबै भगवान्हरू मेरो हृदयभित्र थियो, तर मभित्र एउटा थिएन, जो हुनुपर्ने थियो त्यो चाहिँ थिएन, अर्थात् प्रभु येशू मसीह चाहिँ मभित्र हुनु थियो, त्यो चाहिँ थिएन। अनि त्यो चाहिँ म सम्झन्छु अहिले बाइबलले भन्छ त्यसलाई अज्ञानताको समय भनेर बताइएको छ बाइबलमा है। त्यो अज्ञानताको समय रहेछ, त्यस अज्ञानताको समयमा चाहिँ मैले पनि प्रभुलाई चिनेको थिइनँ रहेछ। अनि त्यो सबै भगवान् मेरो हृदयमा सिर्जिएर बसे तापनि प्रभु येशू मसीह जसलाई मैले घृणा गर्थेँ, तिरस्कार गर्थेँ, उहाँ चाहिँ मदेखि बाहिरी हुनुहुन्थ्यो। उहाँलाई चाहिँ मैले कहिले पनि मेरो हृदयमा स्थान दिइनँ। यदि त्यो कठोरतामा रहेको भए आज म यहाँ हुन्थिनँ। तर परमेश्वर चाहिँ दयाको धनी हुनुहुन्छ, अघि दयाको धनी हुनुहुन्छ। आज बिहानको क्यालेन्डर पाठमा पनि उहाँ दयाको धनीको विषयमा कुरा लेखिएको छ है। इफिसी 2 को कति पद थियो मैले बिर्सेछु, आजको बिहानको क्यालेन्डर पाठ हेरिरहेको थिएँ मैले। उहाँ चाहिँ दयाको धनी हुनुहुन्छ है। र त्यो दयाको धनी परमेश्वरले तपाईँ र मलाई प्रेम गरेको खण्डमा चाहिँ उहाँलाई चाहिँ विश्वास गर्ने हृदय चाहिँ मलाई दिनु। कसरी कसरी भनेर भन्ने कुरा हुन्छ है। मेरो दिदीले जो फुल टाइम वर्कर अहिले हुनुहुन्छ, कति चिन्नुहुन्छ कति चिन्नुहुन्न, मेरो दिदीको नाम चाहिँ शान्ति बारबारा हो, कति चिन्नुहुन्छ कति चिन्नुहुन्न है। र उहाँले चाहिँ 1971 सालतिर प्रभुलाई पाउनु भएको। अनि दिदीको कारणले गर्दा चाहिँ म प्रभावित भएँ। दिदी कति विरोधी हुनुहुन्थ्यो, ख्रिस्टको विरोधी हुनुहुन्थ्यो। दिदीले पुरै के अरे ख्रिस्टको कहिले पनि म उहाँलाई ख्रिस्टको कहिले पनि उहाँले ख्रिस्टलाई विश्वास गर्नुहुन्न थियो। कट्टर हुनुहुन्थ्यो हिन्दुत्वमा। रामायण, महाभारत, अनेकौँ धर्म पुस्तकहरू सजिएर उहाँको कोठामा हुन्थे। मेरो फुपाले खुबै त्यो धर्मको ग्रन्थहरू पढ्थे। अनि उहाँ चाहिँ आसामको हुनुहुन्छ। मेरो फुपू चाहिँ अब लेप्चा हो, तर फुपा चाहिँ आसामिस हुनुभएको खण्डमा उहाँको नाम चाहिँ आसामिस बारबारा हो। र उहाँलाई बिहा गर्नुभएको मेरो फुपूको छोरी दिदीको कुरा मैले गरिरहेको छु। उहाँको नाम शान्ति बारबारा, अहिले एलसदाईमा हुनुहुन्छ है कालिम्पोङमा। अब दिदीको उमेर करिबन 80 वर्षको छेउछाउ पुग्नुभयो। र यसरी दिदी एकदमै कट्टर हुनुहुन्थ्यो। दिदीको कट्टरतासँग म पनि सहमति जनाइरहेका थिएँ त्यस बेला। र दिदीले त्यो कट्टरता तपाईँले जान्नुहुन्छ, दाजु दानियल राई बित्नुभयो, मेरो साइनोले उहाँ सोल्टी पर्नुहुन्छ, अनि उहाँ बित्नुभयो। र उहाँ चाहिँ प्रभुलाई पाएको एउटा एकदम प्रभुलाई पाएको पहिलो जोसमा अनि प्रभुलाई साँचो प्रकारले चिनेको खण्डमा उहाँले चाहिँ आज उहाँको आफन्त जति नै चिनाहरू हुनुहुन्थ्यो उहाँलाई चाहिँ परमेश्वरको वचन सुनाउनुहुन्थ्यो। र मेरो दिदीलाई पनि उहाँले धेरै माया गर्नुहुन्थ्यो। र दिदी र हाम्रो दानियल राईको बिचमा ठुलो वाद विवाद भयो। धेरै समयसम्म लाग्यो उहाँहरूको त्यो तर्क वितर्कको कुराहरू, धर्मका कुराहरू, धर्मले मुक्ति दिन्छ कि प्रभु येशू मसीहले मुक्ति दिन्छ भन्ने कुराको सन्दर्भमा धेरै बहस, लामो बहस, धेरै दिनको बहसको पछाडि मेरो दिदीले हार स्वीकार गरी अनि उनले त्यो सबै धर्म पुस्तकलाई एकातिर थन्काएर प्रभु येशू मसीहलाई विश्वास गरे। अनि प्रभु येशू मसीहलाई विश्वास गरेपछि दिदी पढालेखा पनि हो, अनि दिदीले त्यो धर्म तर्क वितर्क धेरै कुराले गरेपछि हार स्वीकार गरेपछि प्रभु येशूलाई विश्वास गरेपछि दिदीको जीवनमा परिवर्तन आयो। अनि दिदीको जीवन परिवर्तित जीवनलाई देखेर म पनि थोरै प्रभावित भएर भइरहेको थिएँ। अनि दिदीले माया गर्नुभएको खण्डमा दिदीले मेरो भाइहरू पनि मेरो आफन्तहरू पनि नाश नहोस्, नरक नजाओस् भनेर चाहिँ दिदीले सङ्गतिमा हामीलाई पनि बोलाउनु थाल्नुभयो। अनि म यसरी सङ्गतिमा जाँदाखेरि मैले भनिहालेँ तपाईँलाई, सबैको लागि ठाउँ भएको भए तापनि प्रभु येशूलाई ठाउँ नदिएको मान्छे। र एक दिन प्रभुको दासहरू अहिले जो स्वर्गमा हुनुहुन्छ, जति बेला प्रभुको वचन मलाई सुनाउनु भयो, यी प्रभुको सेवकहरू माथि हुनुहुन्छ अहिले, र ती सेवकहरूद्वारा मैले सुन्न पाएँ। र त्यो 8 नोभेम्बर 1972 सालको कुरा हो। र त्यति बेला मैले प्रभुको वचन सुने। अनि परमेश्वरको अचम्म तरिकाको प्रेम जो कलवरी क्रुसमा उहाँले गर्नुभएको छ, उहाँले परमेश्वरको पुत्र अथवा प्रभु येशू मसीहले मानव जातिको लागि गर्नुपर्ने कसरी उद्धारको लागि जति पनि जे जति गर्नुपर्ने थियो त्यो चाहिँ कलवरी क्रुसमा सिध्याइसक्नु भएको रहेछ। अनि उहाँको प्रेमको बारेमा मैले त्यो दिन सुने। अनि मैले हृदय कठोर हृदय, उहाँलाई स्वीकार नगर्ने हृदय है, तर त्यो दिन चाहिँ मैले प्रभु येशू मसीहलाई स्वीकार गरेपछि प्रभु येशू मसीह म भित्र आउनुभयो। जब प्रभु येशू मसीह म भित्र आउनुभयो, म भित्र आइसकेपछि अघिको मेरोमा भएको जम्मै जो धर्मका गुरुहरू थिए, धर्मका भगवान् भनाउँदाहरू थिए, मैले उनीहरूलाई इज्जतसँग सम्मानसँग हृदयमा सजाएर राखेको थिएँ, त्यो सबलाई निकालेर प्रभु येशू मसीह मेरो हृदयमा आएर बास गर्नुभयो। त्यस दिनदेखि चाहिँ म परमेश्वरको सन्तान बनेँ।
अनि यो परमेश्वरको सन्तान त्यो दिन भएको खण्डमा तपाईँ पनि जुन दिन प्रभु येशू ख्रीष्टको रगतमा पाप धोइ माग्नुभयो, तपाईँ र मेरो नाता यसरी जोडिएको छ है। र यसरी प्रभुले तपाईँ र मलाई उहाँको सन्तान बनाउनु भएको छ। अनि प्रभुले मलाई त्यसपछि मलाई 1973 सालको 5 अगस्तको दिन मैले पानीको बप्तिस्मा लिएँ। त्यति बेला म सानै थिएँ। अनि प्रभुको सेवकहरूले मलाई बप्तिस्मा नलिनु, तिम्रो फ्यामिली यस्तो छ उस्तो छ भनिरहेको थियो। र त्यस्तो र पनि मैले प्रभुलाई विश्वास गरेर मैले बप्तिस्मा लिएको खण्डमा, मेरो सानै उमेरमा मैले बप्तिस्मा लिएको खण्डमा मैले अब संसारको पापहरूसँग मैले फेरि पसिरहनु परेन। त्यो जवानी उमेरमा आउने जुन किसिमको पाप र जुन किसिमको कुराहरू छ त्यो चाहिँ ममा त्यसमा परेन है। र म चाहिँ एकदम त्यहाँ सानै उमेरमा एउटा बुद्धिस्ट परिवारबाट प्रभुमा फर्किआएकोले गर्दा मैले त्यो कुराको सबै संसारमा गर्नुपर्ने कुराहरू गरेन। यद्यपि खाने कुराहरू मसित नगर्ने कुराहरू, झुट बोल्ने कुराहरू, के के कुराहरू त मसित थिँदै थियो है। अनि जन्मेको पाप त मान्छेको थिँदै थियो म भित्र। तर एउटा जवान उमेरमा जुन प्रकारको पाप गरिन्छ मान्छेले, त्यो किसिमको पाप चाहिँ मैले गर्नु परेन। प्रभुको प्रोटेक्सन ममा सानै उमेरमा रहँदाखेरि रहे। अनि प्रभुले त्यहाँबाट सम्हाल्दै सम्हाल्दै मेरो जवानीमा प्रभुले मलाई सहायता गर्नुभयो। 19 वर्षको उमेरमा प्रभुले मलाई सिक्किमतिर लैजानुभयो। नोकरीको खोजीमा म गएँ अनि नोकरी खोजी गरेर मैले नोकरी पाएँ। अनि नोकरी गरेर 39 वर्षमा मेरो रिटायरमेन्ट भयो। तर एक वर्ष अझै सरकारले मलाई काम गरिदिनुहोस् तपाईँ बसेर भनेर भनेको खण्डमा मैले 40 वर्षको नोकरी गरेँ। अझै पनि मलाई त्यहाँनिर के अरे नोकरी अझै गरिदिनुहोस्, अझै बसिदिनुहोस्, तपाईँ सिनियर मान्छे भनेर भन्दै थियो। तर मैले बाइबल पढिरहँदाखेरि प्रत्येक ठाउँमा 40 वर्ष, 40 वर्ष, 40 वर्षको कुराहरू गरिरहेको पाएको कारणले गर्दाखेरि प्रभुले मलाई 40 वर्षभन्दा बढी काम गर्नु हुँदैन भनेर सल्लाह दिएको मैले बुझेँ। त्यसपछि मैले नोकरी एक्सटेन्सन गरिनँ। त्यसपछि म अहिले 5-6 वर्षमा रिटायरमेन्ट भएर बसेको। अनि यो समयमा चाहिँ फेरि प्रभुले मलाई प्रभुको घरको काम गर्नु भनेर प्रभुले मलाई समय दिनुभयो। यद्यपि त्यो समयहरूमा पनि त्यो के अरे मेरो सिक्किमको 39 वर्षको यात्रामा विभिन्न विभिन्न ठाउँमा म ट्रान्सफर भएर गएँ। अनि विभिन्न विभिन्न ठाउँमा जाँदाखेरि विभिन्न ठाउँहरूमा पुग्दाखेरि त्यो ठाउँमा त्यहाँको मण्डलीको प्रभुको लोकहरूसँग बसेर जिम्मेवारीको काम गर्ने अधिकार प्रभुले मलाई दिनुभयो। थुप्रो ठाउँमा म गएँ, थुप्रै ठाउँमा मैले जिम्मेवारीको कामहरू मैले सम्हाल्नु पर्ने स्थिति प्रभुले मलाई दिनुभयो है। त्यो कामहरू गर्दै गर्दै जाँदाखेरि प्रभुले फेरि मलाई नाम्चीमा आजको करिबन 30 वर्ष जस्तो त्यो नाम्चीमा म आएँ। अनि त्यहाँ मलाई प्रभुले सानोतिनो घरद्वारहरू दिनुभयो। अनि हाम्रो विवाह पनि भयो। अहिले अब हामी 28 वर्षको यो वैवाहिक जीवनमा छौँ। प्रभुले मलाई एउटा पवित्र विवाह गरेर पवित्रीकरणमा विवाहमा मलाई सामेल गराउनु भयो। अनि एउटा छोरीको जन्म प्रभुले दिनुभयो, जो हामी तपाईँहरूको बिचमा हुनुहुन्छ। र यसरी प्रभुले यसरी सम्हाल्दै डोर्याउँदै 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 प्रभुको काममा व्यस्त रहनमा सहायता गर्नु। यो नौकरी कालमा पनि म आज गर्वसहित भन्न सक्छु है, प्रभुमा भएर प्रभुलाई नै महिमा दिँदै, आफ्नो लागि केही बढी बढाइ गर्नु छैन, केही पनि छैन आफ्नो, प्रभुलाई नै महिमा दिँदै म यसो भन्छु, मेरो नौकरी कालमा पनि अनि मेरो जवानी कालमा पनि है, मैले भने नि अब आफ्नो जीवनको त्यो क्षणदेखि आज 51 वर्ष भएछ, अब 52 वर्ष लाग्न आँट्यो है। र यो 51-52 वर्षको यो आत्मिक यात्रामा हिँड्दै जाँदाखेरि नि प्रभुले अधिकतर समय प्रभुको घरको कामको लागि मलाई व्यस्त रहन प्रभुले सहायता गर्नुभयो। एकदम समयलाई बचत गरी गरिकन समयलाई एकदमै सदुपयोग गरेर प्रभु घरमा मलाई काममा रहिरहनको लागि सहायता। यद्यपि म एउटा मानव भएको खण्डमा कति किसिमको कमी कमजोरीहरू ममा भयो होला, तर पनि प्रभुको घरको काममा मलाई व्यस्त रहनमा प्रभुले मलाई सहायता गर्नुभयो। अहिले चाहिँ म अहिले अस्वस्थ छु, अलिकति मेरो अस्वस्थ धेरै स्वास्थ्य कमजोर भएर गएको छ। कारण 2022मा हाम्रो सेवाघर निर्माण कार्य चलिरहेको थियो। 22 जुलाईको दिन म माथि स्ल्याबबाट, सेवाघरको स्ल्याबबाट 23 तारिकको दिन चाहिँ स्ल्याब गर्नुपर्ने थियो, ठुलो स्ल्याब थियो सेवाघरको। अनि त्यो स्ल्याब गर्नुको लागि म त्यहाँ मिस्त्रीहरूसँग अनि हाम्रो जवान भाइहरूसँग प्रभुको सेवकहरूसँग त्यहाँनिर कामहरू गरिरहेको बेलामा म माथिबाट पछारिएँ। त्यो एउटा सिँढी चढेर जानु पर्थ्यो स्ल्याब गर्नुको लागि, त्यो भाँचिएर 22 जुलाईको दिन म लडेँ। अनि प्रभुले मलाई त्यति बेला जीवन दान दिनुभएको हो। अहिले चाहिँ म यसो सम्झिन्छु, त्यति बेला म 22 जुलाईमै म चाहिँ गइहाल्नु पर्ने हो, तर प्रभुले सहायता गर्नुभएको छ। अनि के भयो, म अलिकति यो कुराहरू भन्छु तपाईँलाई, यो वर्सिपसँग जोड्दै भन्नु चाहेको मैले। र के भयो भने त्यहाँ जति बेला म लडेँ अनि मेरो भाइहरू थुप्रो भाइहरू आएर मलाई उठाए। अनि एकदम म त मेरो सेन्स थिएन, ए म त छटपटेर सास यसो रोकिँदो रहेछ मान्छेको नि, लडेपछि चाहिँ मान्छेको सास रोकिँदो रहेछ। अनि मेरो सास अब दोहोरो सास चल्नुको लागि चाहिँ मलाई यति साह्रो छटपटी भयो, मारेको कुखुरा क्या अन्त चट्ट भित्र छिनाको कुखुरा कस्तो हुन्छ, कस्तो छटपट हुन्छ नि, त्यस्तो छटपटी भयो मलाई। त्यो सास एकदमै त्यो लड्नु साथ सास मेरो दोहोरो सास चलेन, एकदम म अनकन्सियस जस्तो भयो। त भाइहरूले उठाएर मलाई आँगनतिर लगे, कसैले बहिनीहरूले आएर मलाई पानी छन्केछन्। अनि मेरो फेरि सास आयो। त्यसपछि मलाई यति साह्रो पेन भइरहेको थियो। अनि मैले भने भाइहरू मेरो लागि प्रार्थना गरिदिनुहोस् अनि मलाई झट्टै हस्पिटल लैजानुहोस् भनेर मैले भने। अनि भाइहरूले मलाई लिएर हस्पिटलतिर लगे। अनि म हस्पिटलमा गएँ। अनि हस्पिटलमा जाँदाखेरि चाहिँ हस्पिटलमा नाम्चीको हस्पिटलमा गएँ, डिस्ट्रिक्ट हस्पिटलमा राखियो। अनि त्यहाँनिर एक्सरेहरू गरियो। एक्सरेमा त त्यस्तो केही पनि पाएन, तर बाहिर चोटहरू मैले यहाँ पुरा खोर्सिएको, रात ढाडमा खोर्सिएकोहरू थियो, अहिले पनि मसँग मोबाइलमा छ त्यो। अनि त्यो समयमा मेरो पत्नी पनि ड्युटीमा थिए। अनि मेरो अब छोरा समान मेरो भानिज केटा चाहिँ मैले सानोदेखि नै राखेको मेरो माइलीको छोरा मसँगै मैले पढाएँ, हुर्काएँ बढाएँ। अस्ति पोहोर परार बिहा भयो, तपाईँले सबैले सुन्नुभयो होला, सम्माले बिहाहरू दिनुभएको थियो। त्यो तपाईँहरूको यहाँ कता कताबाट त्यो उसमा पनि यो उसमा पनि आएको थियो, सामाजिक सञ्जालमा पनि। र यसरी त्यो तिनी चाहिँ लेक्सेपमा काम गर्छ, हिङदाम लेक्सेप भन्ने ठाउँमा दगुरेर तिनी आए। अनि मेरो पत्नी पनि आइपुग्यो। अनि म हस्पिटलमा थिएँ, एकदम मलाई त्यति बेला एकदमै पेन भइरहेको थियो। र एक्सरेको रिपोर्ट अनुसार चाहिँ केही पनि त्यस्तो थिएन। अनि सबैजना मण्डली पनि खुसी भए, म पनि खुसी भएँ। तर मेरो जिउ हल्लिन पनि सक्दैन, यति साह्रो मलाई गाह्रो भइरहेको थियो है दुख्नु। म एउटा डोरीको भरमा एकदम झुन्डेर टोइलेट र एकदमै बेड र टोइलेटमा एउटा डोरी बनाइदिएको थियो मेरो केटोले, मेरो छोराले। अनि म त्यहाँ एकदम झुन्डेर टोइलेटसम्म जानु पर्ने यस्तो अवस्था थियो। धेरै ठाउँबाट विश्वासीहरू हेर्न आए, प्रार्थना गरिदिनु भयो। अनि मेरो परिवारबाट चाहिँ मेरो दाजुको छोराहरूले आएर भतिजोहरूले भने, काका तपाईँ किन यसरी बसिरहनु भएको, तपाईँलाई अलिकति ठुलो हस्पिटलमा लगेर तपाईँको एमआरआईहरू गर्नुपर्छ बा कहीँ कतै के भएको छ कि भनेर भन्दाखेरि चाहिँ मलाई कालिम्पोङ ल्याइयो। फेरि एकदम गाह्रो उठेर हिँड्नु र मुस्किलले बोकेर मलाई माथि निकाले। अनि मलाई एमआरआई गर्नु लग्यो। अनि एमआरआई गर्नु जाँदाखेरि कालिम्पोङमा एमआरआई गर्दाखेरि त मेरो त्यो यता एमआरआई त गऱ्यो, त यहाँ मुनि ढाडको मुनिपट्टि यहाँनिर यो L4 L5 S1 भन्ने पोइन्ट हुन्छ, टेलबोन भन्छ यहाँनिर। यो पोर्सन चाहिँ पुरा कमन त्यो मल्टिपल फ्र्याक्चर भएको रहेछ है। अनि त्यहाँनिर बल्जेसहरू निस्केको रहेछ। र त्यसले गर्दा मलाई चाहिँ यहाँ झट्टै अपरेसन गरिहाल्नुहोस्, तपाईँको यो मुनि L4 L5 S1 को अपरेसन गरिहाल्नुहोस् भनेर तिनवटा अपरेसन चाहिँ यो पछाडिको हड्डीहरू तपाईँ गरिहाल्नुपर्छ भनेर कालिम्पोङ डक्टरले सल्लाह दिए। अनि कसो कसो मलाई शरीरमा अपरेसन गर्नु चाहिँ मलाई मन लागेको थिएन। त्यसपछि म फेरि नाम्चीमा आएँ अनि दबाईहरू दियो। उहाँले डक्टरले भने तपाईँ मेन्टली प्रिपेयर भएर आउनुहोस्, महिना दिनको दबाई म तपाईँलाई दिन्छु, तर यो दबाई चाहिँ तपाईँलाई पेनको रिलिफ गर्नुको लागि मात्रै हो, तपाईँको त्यो जुन हड्डी चेप्टिएको छ, नसा चेप्टिएको छ त्यसको लागि होइन, यो त्यो गर्नु सक्दैन, त्यो काटेरै फ्याँक्नुपर्छ भनेर उहाँले मलाई सल्लाह दिनुभयो। त्यसपछि म यहाँ नाम्ची आएँ। नाम्ची आइसकेपछि चाहिँ मलाई फेरि थुप्रो माथि गान्तोकको मण्डलीबाट हाम्रो भाइ बहिनीहरूले चिन्ता गरे, अब सेवा गर्ने सेवकको यस्तो अवस्था छ भनेर उहाँले चिन्ता बोकेर एकदम मलाई तपाईँ झट्टै यहाँ गान्तोक आउनुपर्छ, तपाईँको यहाँनिर गान्तोकमा हामीले राम्रो राम्रो डक्टरहरूलाई हामीले परामर्श लिएको छौँ, यहाँको डक्टरलाई लिएको छौँ, र तपाईँले चाहिँ राम्रो के अरे गर्नुपर्छ भन्दाखेरि डक्टरले मलाई माथि तपाईँको यहाँ टाउकोदेखि नै गर्नुपर्छ, तपाईँको यो स्थिर छैन, यो टाउकोदेखि नै तपाईँको एमआरआई गरेर हेर्नुपर्छ भनेर भनेको खण्डमा म गान्तोक गएँ। अनि गान्तोकमा गएर एमआरआई भयो। त्यसपछि फेरि डक्टरलाई भेट्यौँ हामीले। अनि डक्टरले मलाई हेरेर भने है, तपाईँ कसरी बाँचिरहनु भएको छ, तपाईँ कसरी यसरी हिँडिरहनु भएको छ, अचम्म लाग्छ तपाईँ यसरी गरे हिँडेको देखेर, यसरी बाँचेको देखेर भनेर भन्नुभयो। के भयो यहाँ मेरो यहाँदेखि उता सर्भाइकल भन्छ यहाँदेखि मुनि यहाँ घिच्रोदेखि मुनि सर्भाइकल हुन्छ, सर्भाइकल 1 2 हुन्छ, त्यसपछि 3देखिको उँधो 3 4 5 6 चाहिँ मेरो त्यसले चाहिँ त्यो चाहिँ एकदमै त्यसले चाहिँ हड्डीले एकदम त्यो माथि यहाँको हड्डीले नसालाई चेप्टाइराखेको छ। अनि मलाई चाहिँ एकदम कुनै दिन पनि तपाईँ केही पनि हुनसक्छ, तपाईँले झट्टै अपरेसन गरिहाल्नुहोस्, यहाँ माथिको अनि गर्नुहोस्, यो तल कहिले नगर्नुहोस्, तल कहिले तपाईँलाई दरकार छैन, यो माथिको चाहिँ तपाईँलाई दरकार छ, यो चाहिँ स्पाइनल कर्डको हो, यो चाहिँ चेप्टेको छ तपाईँको, अनि यो चाहिँ गरिहाल्नुहोस् भन्नु भने। अनि तपाईँले मेन्टली तयार हुनुहोस्, फिजिकली फिनान्सियली तयार हुनुहोस् र तपाईँ कहाँ गर्नुहुन्छ, यो अपरेसन यहीँ गर्नुहुन्छ भने हामी गरिदिन्छौँ, होइन तपाईँ भेलोर जानुहुन्छ या दिल्ली जानुहुन्छ या कहीँ पनि जानुहुन्छ भने जानुहोस्। अनि सिलगढीमा एउटा नामी डक्टर छ, तपाईँले उहाँसँग पनि सम्पर्क गर्नुहुन्छ भनेर कुराहरू गर्नुभयो। अनि म पनि अब ल अब अपरेसन गर्नुपर्ने रहेछ भनेर त्यो ताकमा फर्केँ। तर मेरो हृदयमा अपरेसन गर्ने मन चाहिँ छैन, प्रभुको अद्भुत चङ्गाई ममा हुनुपर्छ भन्ने कुराको लागि मैले प्रतीक्षा गरेको थिएँ। अनि म आएँ, अनि तपाईँ रेस्ट गर्नुहोस् है, ट्याक्कै हलचल नगर्नुहोस् भनेर भनेको थियो है। अनि म घरमा आइसकेपछि हलचल नगरी बस्दाखेरि त नि म त मेरो त जम्मै हड्डीहरू त लक पो भएछ छैन, त्यहाँ त त्यही चल्नु पनि सक्दैन, म त हिँड्नु पनि सक्दिनँ, बाङ्गो छु, एकदम हिँड्नै सक्दिनँ, त्यस्तो परिस्थितिले चाहिँ मलाई घेर्यो। त्यसपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यसपछि म फर्केँ। फर्केर आइसकेपछि एक महिना जस्तो रेस्ट गरेपछि मैले के गरेँ भनेदेखि फिजियोथेरापीको अलिकति सल्लाह लिएँ। अनि फिजियोथेरापीको गएर फिजियोथेरापिस्टसँग बसेर 15 दिन जस्तो मैले फिजियोथेरापी गरेँ। अनि म स्वास्थ्यमा मेरो धेरै सुधार आयो। धेरै सुधार आइसकेपछि चाहिँ म त्यसपछि मैले अपरेसन गर्ने विचारहरू त्यागिदिएँ। अनि अहिले पनि म अपरेसन गरेको छुइनँ, तर मेरो शरीरभरि चाहिँ धेरै प्रकारको चोट र धेरै प्रकारको दग्दीहरू छ है। यहाँनिर मैले भनिहालेँ, यहाँनिर त्यो छँदैछ, अनि यो मुनिको पनि छँदैछ र ढाड चाहिँ मेरो पूर्ण रूपले एकदमै राम्रो छैन र म ठिकसँग बस्न सक्दिनँ। अनि प्रायः म मण्डलीमा पनि चौकीमै बस्ने गर्ने गर्छु अघि। र जे होस्, अहिले यहाँनिर बाई ट्रेन आएकोले गर्दा मलाई धेरै बल्झेछ, धेरै दुखेछ र म अस्तिको दिन चाहिँ फिजियोथेरापिस्टकोमा जानुपर्ने भयो। त्यहाँ अलिकति के केहरू गरेको छु, त्यति साह्रो राम्रो चाहिँ छुइनँ स्वास्थ्य अहिले। र जे होस्, तपाईँहरूको बिचमा आएर सङ्गति गर्ने मौका पाएँ। र भन्नु चाहेको कुरा के हो भने परमेश्वरको अद्भुत हात, परमेश्वर चाहिँ सामर्थ्य हुनुहुन्छ, परमेश्वर चाहिँ प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ, परमेश्वर चाहिँ हाम्रो दुःख दर्दसँग सम्मिलित हुनुहुन्छ, परमेश्वर चाहिँ तपाईँ र मेरो प्रेमी साथी हुनुहुन्छ, तपाईँ र मेरो परमेश्वर चाहिँ हाम्रो प्रोटेक्टर हुनुहुन्छ। उहाँले हर क्षणमा हर परिस्थितिमा उहाँले जोगाउनुहुन्छ र उहाँको प्रतिज्ञा हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। यसलाई हामीले निश्चयताको साथमा हामी यसलाई लिन सक्ने रहेछौँ। र मैले भन्नु चाहेको कुरा के हो भने चाहिँ परमेश्वरले यो क्षुद्रलाई त्यो समयदेखि लिएर अहिलेसम्म यसरी प्रभुले एकदम के गर्नुभएको छ, सम्हाल्दै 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 उहाँको घरको कामहरू गर्न निर्बल दुर्बल भए पनि सहायता गर्दै ल्याउनुभएको छ। अनि यस प्रकारले हाम्रो नाम्चीमा न्यू जेरुसलेम मण्डली छ, जो चाहिँ आजको 18-19 वर्ष अगाडि हामी अस्तित्वमा आएको। अनि प्रभुले हामीलाई धेरै कुराको आशिषहरू दिनुभएको छ र अहिले प्रभु घर त्यहाँ निर्माण भइसकेको छ। र म 2022मा थलो परेँ र 2023मा अब भाइहरूले 2022देखि अलिकति सम्हालेर ल्याउनु भयो। त्यो घरको निर्माण कार्य चाहिँ सबै प्रायः मैले हेर्ने गर्थेँ र त्यो निर्माण कार्य अब म लडिपछि म धेरै समयसम्म अब उठेर खडा भएर सेवामा जान सकिनँ। र त्यसले गर्दाखेरि चाहिँ अनि प्रभुले मलाई फेरि के अरे सेवाको लागि चाहिँ पोहोर साल चाहिँ एउटा यस्तो खालको मिठो प्रतिज्ञा दिनुभयो, जो चाहिँ यहाँनिर हग्गैको किताब 2 अध्यायको 4 पदमा लेखेको छ। त्यहाँ चाहिँ के लेखेको छ भने, बलियो हो, म चाहिँ कमजोर छु नि, आफै एकदमै कमजोर, शारीरिक कमजोरताहरू मसँग छ है। र त्यहाँ प्रभुले चाहिँ के भन्नुभएको छ भने, तिमी चाहिँ बलियो हो, घरिघरि 3चोटि बलियो हो, बलियो हो, बलियो हो भन्नुभएको छ है। तपाईँले नहेर्नुहोस्, मेरो कुरा चाहिँ सुन्नुहोस्, मैले के भन्न चाहिरहेको छु। बलियो हो, बलियो हो, बलियो हो भनेर भन्नुभयो। एकपल्ट चाहिँ काम गर भन्नुभयो, काम गर भन्नुभयो है। अनि त्यो काम चाहिँ के होला भन्नुभयो चाहिँ त्यो चाहिँ परमेश्वरको घरको निर्माण कार्य रहेछ है। त्यो काम चाहिँ अब कसैले भ्याउँदैनन्, सक्दैनन्। कसै नोकरी चाकरीले गर्दा कोही वृद्ध भयो है, अति वृद्ध भयो, कोही अब चाहेर पनि सक्दैनन्।
र त्यो कामको त्यसै पेन्डिङ बसिरहेको थियो। 2022देखि उता स्ल्याब गरेर त्यसै पेन्डिङ बसिरहेको थियो। अनि 2023मा प्रभुले मलाई फेरि त्यो काम गर, परमेश्वर तिम्रो साथमा हुनुहुन्छ भनेर मलाई मण्डलीको माने मेरो व्यक्तिगत प्रतिज्ञा मैले तानेँ 31 तारिक डिसेम्बरमा है। अस्ति 22को 31 डिसेम्बरमा तानेको प्रतिज्ञाले चाहिँ मलाई यो वर्ष अघि म 2023मा चाहिँ यो होल इयर प्रभु घरको काम गर्नको लागि प्रभुले मलाई सहायता गर्नुभयो। अनि शरीरमा पनि केही राहतहरू दिनुभएको छ। अहिले पनि प्रभुको दया र ममा रहेको छ। र आज तपाईँहरूसँग जोडिँदाखेरि चाहिँ यो वर्सिपको सम्बन्धमा कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा म आइडल वर्सिपर, अनि कसरी मलाई प्रभुले चुन्नुभयो, अनि के के कामको लागि प्रभुले मलाई जिम्मेदारीहरू सुम्पिदिनु भयो, अनि कुन प्रकारको प्रभुको जिम्मेदारी गर्दै जाँदाखेरि धेरै किसिमको कुराहरू आउँछ नि है। तर त्यो सबै कुरा गर्दै गर्दै आउनुको लागि प्रभुको ठुलो हात सहायता उहाँको प्रतिज्ञाले बोकेर काममा लगाएर प्रमाणित गरेर चाहिँ के गर्नुभयो, दर्शाएर देखाउनु भयो। यो कुराहरू चाहिँ रहिआएको छ र तपाईँले यो कुराको जानकारी हामीले गराउन पायौँ है। तब यहाँनिर अघि हामी नेहेमियाको पुस्तकमा पढ्यौँ अघि, परमेश्वर चाहिँ महिमाको योग्य हुनुहुन्छ, स्तुति प्रशंसाको योग्य हुनुहुन्छ। अनि उहाँ अति महिमित परमेश्वर सर्वोच्चमा म तपाईँलाई 6 पद पढेर सुनाउँछु है त है। तर नेहेमिया म 9 अध्यायको 6 पद पढ्दैछु है, 5 पदको आखिरी पनि पढ्दैछु। परमप्रभु आफ्नो परमेश्वरलाई सदा सर्वदा धन्यको भन र तिनीहरूले तपाईँको महिमित नामलाई धन्यको भनुन्, जो सारा धन्यवाद र प्रशंसाभन्दा उच्च छ। तपाईँ र मेरो प्रशंसा र तपाईँ र मेरो धन्यवाद पनि नि जो चाहिँ के छ भने उहाँको नामलाई महिमित नामलाई धन्यको भनुन्, जो सारा धन्यवाद र प्रशंसाभन्दा पनि उच्च छ। अझै अर्को क्याटेगोरिज रहेछ एउटा, अझै एउटा प्रशंसाको अझै माथिल्लो स्तर रहेछ। त्यो चाहिँ उहाँको महिमित नामलाई चाहिँ हामीले के भन्नुपर्ने छ, धन्यको भन्नुपर्ने छ। उहाँको नामलाई चाहिँ एकदम सराउनु पर्ने छ, एक्जल्ट गर्नुपर्ने छ उहाँको नामलाई। उहाँको नामलाई चाहिँ एक्सटोल गर्नु, ठुलो उहाँको नामलाई चाहिँ धन्य, सर्वोपरि चाहिँ उहाँलाई राख्नु पर्दछ। अनि धन्यवादको हाम्रो विषयहरू चाहिँ पछि पछिबाट आउँदो रहेछ है यो कुराहरूलाई चाहिँ। अनि 6 पदमा म पढ्दैछु, तपाईँ मात्र परमप्रभु हुनुहुन्छ, तपाईँले नै आकाश, सर्वोच्च आकाश, त्यसको सबै गण, पृथ्वी र त्यसमाथि भएका सबै थोकहरू, समुद्रहरू, तिनमा भएका सबै थोकहरू बनाउनु भएको, अनि तपाईँले नै यी सबैलाई जोगाएर राख्नुहुन्छ। अनि स्वर्गको सेनाले तपाईँको प्रशंसा। हेर्नुहोस् त, अघि मैले भनिरहेको थिएँ नि, हाम्रो प्रशंसा चाहिँ नि केसँग जोडिएको छ? स्वर्गको दूतहरूसँग जोडिएको छ। कस्तो राम्रो कुरा, हेर्दा त केही छैन, यो सानो बगाल बेर्सेबा यहाँ आउँछ, थोरै सानो झुन्ड लुका 12:32 सानो बगाल यहाँ तपाईँको प्रशंसाको लागि, यहाँ धन्यवादको लागि जुट्नुहुन्छ है। सोच्नुहुन्छ यति तपाईँहरू हुनुहुन्छ भनेर है, होइन, हाम्रै त यहाँ यति छौँ, तर हामी माथिल्लो स्तरमा आएर त्यो स्वर्गको सेनाहरूसँग मिलेर परमेश्वरको प्रशंसा गर्न सक्छौँ। हामी पावलहरूलाई, हाम्रो प्रेरितहरूलाई जो हामीभन्दा अघि जानुभयो, अनि हाम्रो बुजुर्ग सेवकहरू हामीभन्दा अगाडि जानुभयो, असल असल प्रभुको सेवकहरू, भविष्यवक्ताहरू माथि हुनुहुन्छ, उहाँको स्तरमा आएर प्रशंसा गर्नु पाउँछ। यो वर्सिप त सानो कुरा होइन त, यो वर्सिप त भयङ्कर ठुलो कुरा हो। अब यसलाई म व्याख्यान गर्न सक्दिनँ अहिले यो छोटो समयमा है। यति चाहिँ बुझौँ, हामी जो आएका छौँ नि, सम्झिनुहोस् तपाईँ, यहाँ एउटा स्वर्गदूत आयो भने के हुन्छ? एउटा स्वर्गदूत आउँदाखेरि नि कस्तो अद्भुत अद्भुत काम, कति हजार मान्छे के अरे सेनाहरू मारिदिएको एउटा स्वर्गदूतले है। एउटा स्वर्गदूतमा कति ताकत छ। अनि एउटा स्वर्गदूतले आएर गब्रिएललाई भनेका थिए, हेर तिम्रो पत्नीलाई तिमी कहाँ ल्याउनु न, तिमीले इन्कार नगर, उसको जीवनमा जो आइरहेको छ पवित्र आत्माले छाया गरेर ऊमाथि एउटा छोरा जन्मिँदैछ, ऊ चाहिँ सारा संसारको मुक्तिदाता भएर आउँदैछ भन्ने त्यो समाचार दिएका थिए। अनि त्यो समाचारको कारणले गर्दा गब्रिएलले उनलाई मरियमलाई लिए। अनि मरियम कहाँ पनि को देखा पर्नुभएको थियो? त्यही स्वर्गदूत के खबर लिएर आएको थियो? राम्रो खबर लिएर, हेर परमप्रभुले तिमीमाथि छाया गर्दैछ, तिम्रो पवित्र गोदबाट, तिम्रो पवित्र कोखबाट एउटा मुक्तिदाताको जन्म हुँदैछ, जो चाहिँ सारा संसारको पाप उठाएर लैजाने थुमाको रूपमा उहाँ आउनुहुँदैछ भन्नु भन्दाखेरि कति खुसी भयो उनी। उनले त्यो सबै कुरालाई स्वीकार गर्न तयार भए। अनि आज यही मरियमको साथमा, यही हाम्रो प्रभुको सेवकको साथमा हाम्रो जुन चाहिँ स्तर छ, हाम्रो जुन चाहिँ उपासनाको स्तर छ, यो चाहिँ यो नसोचौँ हामी सानो बगाल यति मान्छे हेऱ्यो भने त यति नै हुन्छ, तर यहाँ परमेश्वरको प्रेजेन्सलाई हेऱ्यो भने, यहाँ परमेश्वर उपस्थित हुनुभएको देख्यौँ भने, अनि यो परमेश्वरको उपस्थितिको साथमा हामी स्वर्गीय सेनाहरूको साथमा उपासना गर्दैछौँ भन्ने त्यो चाहिँ उचाइमा हामीले लग्यौँ भने चाहिँ के हुन्छ, हाम्रो स्तर चाहिँ हामीले ठुलो बगाललाई त्यहाँ देख्न सक्छौँ। अनि अहिले हामीले उपासना गर्दैछौँ नि, त्यो स्वर्गदूतहरूको साथमा मिलेर गर्नुपर्छ। हाम्रा बुजुर्ग सेवकहरूको साथमा जो अहिले प्याराडाइसमा हुनुहुन्छ, उहाँ स्वर्गमा हुनुहुन्छ, यी प्रभुको सेवकहरूसँग ओके हामीले उपासना चढाउनु पर्छ। उहाँले त गरिरहेका छन्, तर अहिले हामी यहाँ जुटिरहेको यो उपासना फेरि यहाँ मात्रै होइन, तपाईँ र मेरो उपासना चाहिँ घरबाटै हुनुपर्छ। अनि उपासनामा चाहिँ धेरै समय हामीले उपासना प्रभु दिनुपर्छ। हामीले हरेक कुराको लागि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। एफिसी 5:20 यसो भन्छ। यो पढ्नुहोस् त, एउटा पद पनि पढौँ अनि राख्छौँ पनि। मैले धेरै समय लिएँ होला तपाईँको, यस्तै भयो। र एउटा पद चाहिँ पढ्नुहोस्, एफिसी 5:22 30 पद छिट्टोसँग पढ्नुहोस्, हामी राख्छौँ पनि। एफिसीको किताब 5 अध्यायको 30 पद, 20 पद, 20 पद है।
किनकि हामी उहाँकै शरीरका
और सदा सब बातों के लिए हमारे प्रभु यीशु मसीह के नाम से परमेश्वर पिता का धन्यवाद करते रहो।
ज्यू, परमेश्वर पिताको धन्यवाद करते रहो नि। हाम्रो प्रभु यीशु मसीहको नामलाई जो हामीले परमेश्वर पितालाई अनि प्रभु यीशु मसीहलाई सबै कुराको लागि सबै विषयमा तपाईँ र मैले धन्यवाद प्रभुलाई चढाउनुपर्छ। र आज हाम्रो वर्सिप यो उच्च स्तरको वर्सिप हो। आज हाम्रो वर्सिप यो सधैँ गरेको वर्सिप होइन। सधैँ विश्वासले एउटै उपासना चढाउनु हुँदैन, भिन्दै भिन्दै प्रकारले प्रभुले उपासना चढाउनुपर्छ। भिन्दै भिन्दै प्रकारले प्रभुले तपाईँको मेरो जीवनमा काम गर्नुभएको छ। अनि हाम्रो उपासनाको स्तर पनि दिन ब दिन, दिन ब दिन माथिल्लो तहमा, माथिल्लो तहमा, माथिल्लो तह, उचाइमा हामी पुग्नुपर्छ। त्यस कारण प्रभुले तपाईँ र मलाई यस किसिमले उपासना गर्नको लागि सहायता गरेका हुन्।
हुन्छ, हामी धन्यवाद चढाउँछौँ दाजुभाइ दिदीबहिनी गरेर सन्डे क्लासको नानीहरू टिचरहरू पहिला धन्यवाद चढाएर तपाईँहरू जान सक्नुहुन्छ। समय कम्ती छ, हामी छोटो शब्दमा हामी गर्नेछौँ। अनि यो समयभरि दया गरिकन भित्र बाहिर नगरिदिनुहोस् ल।
जीवित सत्य
हवस् त, सुरु गर्नुहोस्।
पवित्र पवित्र पवित्र।